स्वागत छ यहाँहरू सबैजनालाई यो राई सरकारको युट्युब च्यानलमा। तपाईहरूले मेरो बाहिरको ब्यानर अथवा मेरो युट्युबको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, आज अरू दिनभन्दा यो भिडियो विशेष छ। अर्थात् मलेसियामा बसिरहँदा म 10 वर्ष लगभग बसिरहँदा यहाँका भोगाई, नेपालीहरूले भोग्ने एउटा दुःख पीडा र नेपालीहरूको कथालाई प्रस्तुत गर्न लागिरहेको छु। तपाईँहरू मलेसिया बसेर हेरिरहनु भएको छ र मलेसियाबाट घर फर्केर नेपालबाट हेरिरहनु भएको छ वा मलेसियाबाट फर्केर अन्य कुनै देशमा अहिले हुनुहुन्छ भने कृपया यो भिडियो अर्थात् मलेसिया अहिले तपाईँ नेपालबाट मलेसिया आउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न तपाईँहरूलाई अनुरोध पनि गर्छु। खास गरी मलेसिया पछिल्लो समय नेपालीहरूको एक रोजगार गन्तव्य अर्थात् सबैभन्दा नेपालीहरूले मलेसिया आउन चाहिरहेका छन्, यो मेरो बुझाइमा छ। नेपालीहरूले खास गरी पछिल्लो समय मलेसियामा राम्रो कमाइ पनि गरिरहेको छ। कसैले भने कसैले धेरै दुःख पनि पाइरहेको छ। धेरै मान्छेहरू ठगीमा पनि परिरहेका छन्। हुन त यो ठगीमा पर्ने भन्ने कुरो, दुःख पाउने भन्ने कुरो त आफ्नो किस्मतकोमा पनि होला। एक त हाम्रो सरकारको पनि कमजोरी होला, किनकि हाम्रा उसका सरकारले आफ्ना जनताहरूले राम्रो केयर नगरिदिनाले पनि होला। यस विषयमा पनि म चर्चा गर्न चाहन्छु। र खास गरी मलेसियामा नेपालीहरूले के दुःख पाउँछन् र कति कमाउँछन्, खास गरी किन आउन चाहन्छन् मलेसियामा धेरै मान्छेहरू, पछिल्लो समय मलेसिया नै एउटा रोज्नुको कारण के हो, यसबारेमा पनि चर्चा गर्न चाहन्छु साथीहरू। समग्रमा यिनै विषयवस्तुमा आज केन्द्रित भएर कुरा गर्न चाहन्छु र तपाईँलाई यस्तै किसिमका भिडियोहरू र खास मलेसियाको भिडियो र लोटरी सम्बन्धीका भिडियोलाई हेर्न मन लाग्छ, तपाईँले मलाई राम्रो लाग्छ भने समग्रभन्दा मेरो च्यानललाई सब्सक्राइब गर्न म तपाईँलाई अनुरोध गर्छु। र अब र यो मलेसियामा चाहिँ नेपालीहरू किन आउन चाहन्छन् त? खास गरी यहाँका हावापानी लगभग लगभग नेपालको जस्तै छ। अलिकति यहाँ नेपालमा चाहिँ हिउँद बर्खा छुट्टिन्छ भने यहाँ हिउँद कुन हो, हिउँद हो कुन बर्खा छुट्टिँदैन, सधैँ एकनासको चाहिँ मौसम भइरहन्छ। मतलब बाहिर निस्किँदाखेरि अलिकति गरम नै हुन्छ, तर मधेसतिरको, नेपालमा मधेसतिरको जति नै गरम गरम हुन्छ बाहिर त होइन, तर पनि यतिको चाहिँ नेपालीहरूले थेग्न सक्छन् भन्ने लाग्छ। त्यो कारणले पनि मलेसियामा एक त आउन चाहन्छन् नेपालीहरू होइन। र अर्को कुरा खास गरी मलेसियामा चाहिँ अहिले 1700 बेसिक छ। 1700 बेसिक भन्नाले अब ओभर टाइम 12 घन्टा त गर्दा 3400-3500 पुग्छ भन्ने वाउ पनि लाग्दो होला, तर खास गरी यहाँ त्यस्तो छैन। 1700 बेसिक हो, तर विशेष गरी सेक्युरिटी सेक्टरमा म चाहिँ काम गर्छु, यहाँका अनुभव म चाहिँ बताउन चाहन्छु। अन्य कम्पनीतिर चाहिँ मैले सुनेको मात्र छु, धेरै कमाइन्छ वा कसैको कम कमाइन्छ। कम्पनी सेक्टरमा अर्थात् फ्याक्ट्री सेक्टरमा काम गर्ने साथीहरू कोही हुनुहुन्छ भने यसबारे आफ्ना भोगाइहरू पनि कमेन्ट गरिदिनु होला। र खास गरी सेक्युरिटी सेक्टरमा चाहिँ 1700 बेसिक भने तापनि समग्रमा 30 दिन बिना छुट्टी 30 दिन काम गर्दा चाहिँ अहिले 1700 बेसिक भने तापनि धेरैमा एभरेजमा पाउने भनेको 2500 2600 मान्छेहरू र एकदम कममा पनि काम गरिरहेका छन्। 12 दिन 36 दिन काम गरेर 1900मा पनि काम गरिरहेका छन्। र नेपालबाट अब 2500-2600 भनेर ल्याउँछन्, तर यहाँनिर चाहिँ 100-200 कम दिइरहेका छन्। यस विषयमा सरकारले खासै चासो देखाएका छैनन् अथवा नेपाल एम्बेसीले यस विषयमा कम्प्लेन गर्न, नेपाल एम्बेसीमा कम्प्लेन गर्न जाँदा पनि एम्बेसीले कारबाही गर्छु भन्छ अथवा कारबाही गरेँ भन्छ, त्यो पनि खासै भएको देखिँदैन। यद्यपि यहाँ नेपालीहरू चाहिँ सेक्युरिटीहरू चाहिँ आफ्ना कम्पनीका बारेमा एम्बेसीमा रिपोर्ट गर्न पनि अलिकति डराउँछन्, किनकि यहाँ त्यस्तै खाले माहौल छ। मैले सुनेअनुसार जस्तै आफ्ना समस्याबारे एम्बेसीमा रिपोर्ट गर्यो भने यहाँ मान्छे गायब पनि हुनसक्छ अथवा कम्पनीले विभिन्न खाले टर्चर दिन सक्छ। पछिल्लो समय चाहिँ त्यस्ता घटनाहरू पनि घटिरहेका भन्ने सुनिन्छ होइन। अब त्यस्तो भएको कारणले पनि आफ्ना समस्याहरू एम्बेसीसम्म लान सक्दैनन् अथवा एउटा समस्याको कारणले चुपचाप अब यहाँ त्यसरी कम्प्लेन गर्दा बा टर्मिनेट पो हुन सक्छु भन्ने एउटा तरास पनि हुन्छ नेपालीमा, इभन मलाई पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि नेपालीहरू बाध्य भएर 1900मा थोरै तलबमा बिना सेलेरी चाहिँ बिना एकदम थोरैमा पनि काम गर्न बाध्य भइरहेका छन्। त्यो चाहिँ एउटा समस्या। र अर्को कुरा चाहिँ हामी नेपालीहरू धेरै तलब त खोज्छौँ होइन, तर हाम्रो क्षमता चाहिँ के, हामीसँग सिप के?
मलेसियामा विशेष गरी सेक्युरिटी गार्ड गर्न आउँछौँ हामी, विशेष गरी यहाँको मलायु भाषा त बोल्नै पर्छ हैन, त त्यो साथमा भएन भने इङ्ग्लिस त चाहिन्छ चाहिन्छ, तर ती दुईटै भाषामा नभएका साथीहरू पनि आउने गर्छन्। त्यो भएको कारणले गर्दाखेरि अझ यहाँ नेपालीहरू बदनाम पनि कहिलेकाहीँ भएको देखिन्छ। भाषा मुख्य कुरो हो हैन। भाषा नजानेपछि मान्छेहरूले हेप्ने गर्छन्, पेल्ने गर्छन्। यहाँनिर चाहिँ हाम्रो कमजोरी छ र हामी धेरै सेलेरी खोज्नु पनि यहीँनिर तैँले भाषा केही जान्दैनस् अनि कताबाट चाहिँ पैसा धेरै दिने भन्ने कुरो नि आउन सक्छ। र हामी नेपालीहरू चाहिँ विशेष गरी मलेसियामा चाहिँ सेक्युरिटी गार्डहरूको हकमा चाहिँ अब जस्तो सुकैलाई पनि ल्याउनु यहाँको कम्पनीहरूको पनि कमजोर हो। बरु राम्रै तलब दियोस् होइन, राम्रै मान्छे छानेर ल्याओस् न, तर जस्ता सुकै ल्याएछ यहाँ ल्याएर यस्तो र उस्तो एकदम हो हेपेको छ, गिज्याएको छ, केही जान्दैनस् भन्ने टाइपको पनि सुनिन्छ धेरै। त्यस्तो खाले मैले देखेको छु, इभन मैले पनि भोगेको छु कति ठाउँमा होइन। त्यसो भएको हुँदाखेरि यो कुरामा चाहिँ सोच्नुपर्छ। तर हामी धेरै सेलेरी खोज्नुभन्दा पनि मेरो क्षमता कति हो त, मैले कमाउने कति हो त भन्नेतिर पनि लाग्नुपर्छ होइन। तपाईँले अब केही सिप छैन, कला छैन भने ठिक छ तपाईँको सेलेरी, म त मेरो सेलेरीदेखि म त सन्तुष्ट छु होइन, सन्तुष्ट छु मेरो सेलेरीदेखि, किनकि मसँग अब सिपै केही छैन, जानेकै हो टुक्रुक्क यसरी बसेर हेर्ने हो, गर्नु केही छैन है त। म त सन्तुष्ट छु मेरो सेलेरीदेखि। नेपालबाट आउँदा त्यहाँका एजेन्टले, त्यहाँका सरदारले हामीलाई 1700 बेसिक भनेर पठाउँछन् र हाम्रा यहाँका साहुले पनि इन्टरभ्यूमा 1700 बेसिक नै भन्छन्। हामीले 1700 बेसिक हिसाब गर्दा त राम्रै भ्याउँछ, तर त्यो भने वास्तविक अवस्था भने यहाँ मलेसियामा 1700 बेसिकको आधारमा पाउँदैनन्। विशेष गरी सेक्युरिटी गार्डहरूले, कन्ट्र्याक्टमा काम गर्ने अन्य क्लिनर सेक्टरमा पनि यस्तै खाले समस्या छ भन्ने कुरो सुनेको छु। र गार्डहरूले चाहिँ खास गरी महिनामा 30 दिन र बिना छुट्टी काम गर्यो भने मात्र मिनिमम चाहिँ, म्याक्सिमम चाहिँ 2500-2600 पाउँछ, मिनिमम 1800 1900, यो यति भित्रमा नेपालीहरू काम गरिरहेको मेरो अनुभव छ, मलाई सुनाएका छन्, मैले देखेको छु साथीहरूलाई होइन। यो भनेको अब समग्रमा हाम्रो नेपाल सरकारको कमजोरी हो। प्लस त्यतिभित्र पनि अब पानी, बत्ती, रुमको भनेर विभिन्न पैसा काट्छन्। आजभोलि यो EPF भनेर काटेर आउँछन्, त्यो गर्दा 100 रुपियाँ त अहिलेसम्म काटेर हाम्रो खातामा आइपुग्छ। र यहाँनिर चाहिँ के को काट्यो पैसा, के को काट्यो, कहाँ कहाँ के के भयो भन्ने कुरो पनि हामीलाई जानकारी हुँदैन, मात्र काटेर आउँछ। सेलेरी स्लिप पनि हामीले पाउँदैनौँ। सेलेरी स्लिप कुनै पनि मलाई लाग्छ कम्पनी, सेक्युरिटी कम्पनीहरूले दिइरहेको छैन। तपाईँकोहरूको कम्पनीमा यदि दिइरहेको छ भने कृपया कमेन्ट गर्नुहोला। तर प्रायः जसो सेक्युरिटी कम्पनीमा सेलेरी स्लिप दिइरहेको छैन। उसले के के को पैसा मैले साहुले काटिरहेको छ अथवा कम्पनीले काटिरहेको छ, मेरो के केमा लगानी भइरहेको छ भन्ने कुरो यहाँका सेक्युरिटी वर्करले विशेष गरी थाहा पाउँदैनन्। उनले कसै कसैको त ब्याङ्क कार्ड पनि छैनन्, त्यत्तिकै हावामा पैसा ल्याएछ, फालिदिएछ होइन। यो खाले समस्याहरूबाट मलेसियामा सेक्युरिटी गार्डहरू विशेष गरी यो दुःख झेलिरहेका छन्। यसबारेमा नेपाल सरकारसम्म चाहिँ यो भिडियोलाई पनि पुर्याउनका लागि तपाईँको ठुलो मद्दत चाहिन्छ। त्यसको लागि तपाईँले आफ्ना मनका कुराहरू कमेन्टमा राख्नुहोस् र भिडियोलाई सेयर गरिदिनुहोस्, ताकि सरकारले पनि यो खालको समस्याहरू देख्न सकुन्, बुझ्न सकुन्, हाम्रा मनका कुराहरू पढ्न सकुन् भनेर चाहिँ तपाईँले कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने एक त हामी क्षमतावान पनि हुनुपर्छ है त्यति सेलेरी पाउनलाई। र यहाँका कम्पनीहरूले चाहिँ विशेष गरी जस्ताको त्यस्तै मान्छे ल्याएर यहाँ थुपार्छन्, पछि चाहिँ उनलाई चाहिँ यो भएन, तँलाई भाषा जानिनस्, तेरो सेलेरी घटाइदिन्छु, तेरो सेलेरी कम गरिदिन्छु, त यस्तो उस्तो उस्तो विभिन्न तरिकाले कम्पनीले धम्क्याउने, अपमान गर्ने, हेप्ने, गाली गर्ने, कुटपिट पनि गर्ने यस्तो खालको प्रविधिहरू भइरहेको छ। र हामी नेपालीहरू पनि अलिकति हामी क्षमता बिना अलिकति धेरै पैसा पनि खोज्छौँ। हुन त यो ल्याउने मान्छेको कमजोरी हो होइन, हामी ल्याउने भएपछि त आइहाल्छौँ होइन, आखिरमा ल्याउँछ भने किन नजाने। तर विशेष गरी यहाँ म चाहिँ माग गर्न चाहन्छु साथीहरू होइन, म चाहिँ भन्न चाहन्छु तपाईँहरू के छ, यदि मलेसिया सरकारले, यदि मलेसियन कम्पनीहरूले साँच्चीकै दक्ष मान्छे ल्याउन चाहन्छन् भने नेपालमा राम्रो सेलेरी दियोस् र दक्ष मान्छे उतैबाट छानेर ल्याओस् क्या। जस्तो सुकै ल्याउने, थोपार्ने, पछि अपमान गर्ने कार्यहरू भइरहेको छ। र मान्छेहरूले सेलेरी कति महिनाको सम्मको नदिने अनि विभिन्न खाले शीर्षकमा तलब काट्ने, त्यसको सेलेरी स्लिप नदिने, यसबारेमा एम्बेसीमा जानकारी गर्यो भने, एम्बेसीलाई रिपोर्ट गर्यो भने विभिन्न खाले अपमानहरू गर्ने, धम्की दिने अथवा टर्मिनेट गर्छु भन्ने अनि विभिन्न खाले यातनाहरू दिने, उसै परे गायबै गरिदिने, यस्तो खाले कुराहरू पनि भइरहेको सुन्न पाइन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि पनि नेपालीहरूको सम्पूर्ण समस्या चाहिँ सरकारसम्म पुग्दैन, नपुगिरहेको अवस्था छ। त्यही भएर सामाजिक सञ्जालबाट हामीले बारम्बार खबरदारी गरिरहनुपर्छ, गर्नेछौँ, गर्नुपर्छ, होइन साथीहरू? तपाईँहरूले भोगिरहेका के यस्ता खाले विषयहरू आफ्ना मनभित्रैबाट यसमा कमेन्ट गरिदिनुहोस्, ताकि सरकारले पनि देखोस् हाम्रा दुःख पीडाहरू कसरी कमाइरहेका छन्, कसरी कमाएर रेमिट्यान्स नेपाल भित्राइरहेका छन् भन्ने कुरो उनीहरूले पनि बुझोस्। हामीले पठाएका रेमिट्यान्सद्वारा त्यहाँ संसद भवननिर बाझ्दै जुझ्दै उनीहरूले महिनाको 1.5-2 लाख तलब खाइरहेका छन् ती मन्त्री, प्रधानमन्त्री, विविधहरूले। है, त्यता कुरा छोडिदिउँ। जे भए पनि नेपालीहरूले यस्ता किसिमको समस्या मलेसियामा नभोगुन् आगामी दिनहरूमा भन्नका खातिर चाहिँ मैले यो भिडियो बनाएको हो। तपाईँहरूले के के भोग्नु भएको छ मलेसियामा, के के देख्नु भएको छ, ती सबै कुराहरू स्पष्ट लेखिदिनुहोस्, ताकि सबै मान्छेहरूले यस विषयमा बुझेर आओस्, होइन, मलेसियामा यस्तो यस्तो दुःख छ, यस्तो यस्तो चाहिँ गर्नुपर्छ भनेर मेकअप माइन्ड चाहिँ पुरै नेपालबाटै बनाएर आओस् भन्नका खातिर चाहिँ म यो भिडियो पनि बनाएको छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो युजफुल छ, यदि तपाईँहरूले पनि सरकारलाई सजग बनाउनुपर्छ जस्तो लाग्छ भने तपाईँहरूको आफ्नो वाल वालमा पनि सेयर गर्न तपाईँहरूलाई अनुरोध गर्छु। यस्तै खाले भिडियोहरू ल्याइरहन्छु। विशेष गरी म चाहिँ टोटो मास्टर भनेर चिन्नुभएको छ। टोटोबारे पनि केही भिडियोहरू ल्याइरहन्छु, सजग गराउँछु, टोटो कसरी खेल्ने, चाहिँ टोटो खेल्दा के हुन्छ, टोटोमा स्क्याम कस्ता कस्ताले गर्छ भन्ने कुरो नि म ल्याइरहन्छु। त्यसको लागि पनि म तपाईँलाई यदि राम्रो लाग्छ भने यो मेरो च्यानललाई एक सब्सक्राइब र गरिदिन पनि म तपाईँहरूलाई अनुरोध गर्छु। नमस्कार, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है।